बालेनजी, म तपाईँलाई आइडिया दिन्छु, तपाईँलाई सफल बनाउँछु। जब मारवाडीहरू पक्रिन थालेपछि म आफै प्रधानमन्त्री भएको फिल भएको छ।
अब अरू पूर्व प्रधानमन्त्रीहरू म सुन्दैछु 6वटा पूर्व प्रधानमन्त्रीहरू एउटै खोरमा झाँकिँदैछन् रे, एउटै खोरमा 6-6 जना, यी 5 र 1 के 6-6 जना पूर्व प्रधानमन्त्रीहरू एउटै खोरमा। 12 वर्ष कुकुरको पुच्छा ढुङ्ग्रोमा हाल्यो भने त्यो सोझिएला, तर नेकपा एमाले चाहिँ अब चाहिँ सुध्रिने पक्षमा देखिएन। यिनीहरू बरु सुध्रिने होइन, सकिने हो, तर सच्चिने चाहिँ होइन भनेका छन्। नेता होस् कि नाता होस्, दायाँ होस् कि बायाँ होस्, केही नहेरिकन तीनवटा कुरा चाहिँ एकदम गर्नुपर्छ। अब आजै राति कुन चाहिँ चिप्लो माछा भ्ल्याट्टै पछारिने हो ठेगान छैन। ठुला माछाहरू सब पछारिन्छन्, सब पछारिन्छन्। हेर्नुहोस्, तपाईँ हाम्रो आठै अगाडि ठुला माछा पछारिन्छन्। अहिलेको प्रधानमन्त्री र अहिलेको चाहिँ गृहमन्त्रीको एक्सन हेर्दाखेरि उहाँहरूले कहिले पनि चाहिँ तपाईँको चाहिँ खुट्टा कमाउलान् भनेर चाहिँ अपेक्षा पनि गरिरहेको छैन। अब 6-6 जना पूर्व प्रधानमन्त्रीलाई एउटै खोरमा चाहिँ तपाईँको चाहिँ हाल्ने गरी एक्सनमा चाहिँ तपाईँको चाहिँ गृहमन्त्री सुदन गुरुङ जाँदैछन्। दैनिक चाहिँ तपाईँको एउटा एउटा ठुलो माछा पछारिनुपर्छ अनि बल्ल हामीलाई आनन्द आउँछ। हरेक बिहान उठ्दाखेरि एउटा न एउटा ठुलो माछा पछारिएको हुनु पर्यो, त्यो जनताको अपेक्षा छ। युवा भएको कारणले गर्दा तातो रगत छ, के गरौँ भन्ने हुटुटी पनि छ। अहिले सिंहदरबारका कर्मचारीहरू 9:30 बजे नै मन्त्रालयमा आइपुग्छन्। यो देशमा प्राइम मिनिस्टरभन्दा पनि माथि केही सुपर प्राइम मिनिस्टरहरू छन्। हेर्नुहोस्, मैले त कतिपय अन्तर्वार्तामा त तरवारको धारमा आफूलाई राखेर त्यत्रो रिस्क लिएर प्रधानमन्त्रीभन्दा माथिका सुपर प्रधानमन्त्रीहरू यिनीहरू सुपर प्राइम मिनिस्टरहरू भनेर मैले भट्ट, राणा, कार्की लगायतलाई भनेको थिएँ। प्राइम मिनिस्टरभन्दा माथिको super prime minister
Deepak Bhatt पक्राउ।
Deepak Bhatt पक्राउ परे। दीपक भट्ट मात्रै होइन, अर्को एउटा कार्की थरको र अर्को एउटा राणा थरको पनि मागी छ। हेर्नुहोस्, यी दुईटालाई पनि चाहिँ तपाईँ कठघरामा ल्याउनुपर्छ। सतीश लाल आचार्य भन्ने उनलाई समातेर ल्याउनुपर्छ। कुन नेताको कति सम्पत्ति उनले चलाएका छन् र एनसेलमा उनले के के गरे। हरेक नेता सिङ्गापुर जाँदाखेरि उनैले नेताको घाँस बाँस कपासको व्यवस्था गरिदिने हो, औषधि उपचारदेखि लिएर अरू के के व्यवस्था गरिदिनुपर्छ व्यवस्था गरिदिने हो। अब नेकपा एमाले चाहिँ तपाईँको चाहिँ गुगलमा खोज्दा भेटिने तर भूगोलमा खोज्दा नभेटिने परिस्थिति अब अर्को निर्वाचनबाट हुन्छ, हेर्दै जानु होला। अब जीवी राईहरू जीवितै समातेर ल्याउँछन्। हेर्नुहोस्, म त यो इराको हिसाबले पनि यो त हाम्रो गोल्डन इरा हो भन्छु के। नेपाली काङ्ग्रेस सिङ्गापुरमा भएका शेरबहादुर देउवाले अहिले पनि उतैबाट चलाइरहेछन्। नेकपा एमाले हस्पिटलमा भएका केपी ओलीले नै चलाइरहेछन्। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि करिब करिब टुङ्गोमा पुग्न लागेको 25वटा अरबौँका खरबौँका काण्डै काण्डहरूको जो चाङ छ त्यो पल्टाउँदै पल्टाउँदै जाने हो भने नेपालको करिब करिब 3 वर्षको बजेट चाहिँ त्यहाँ प्राप्त हुन्छ। जनता छोरछोरीलाई चाहिँ हिरासतमा लगेर राख्ने, टाङ्ग्याउने, अनि ठुला नेता हुने बित्तिकै चाहिँ प्रहरीको नि गढमा लगेर राख्नुपर्ने, अनि हस्पिटलमा लगेर राख्नुपर्ने, कसैलाई पाखला लागेर हेर्नुहोस्, कहिले पाखाल नलाग्नेलाई पाखाल लाएर लडाइँ लडान्त भएर बसिरहेको छ अरे कोही। रमेश लेखकलाई त बिचरा भेट्ने मान्छे कोही पनि गएनन् रे, टोपबहादुर रायमाझी जस्तै, टोपबहादुर रायमाझी जेलमा छन्, भेट्ने कोही जाएन भने जस्तै रमेश लेखकको त्यही हाल भएको छ अहिले। अघिल्लो दिनसम्म केही नहुने, घरबाट लुखुर लुखुर हिँडेर जाने, गाडीमा चाहिँ चट्ट चढेर चाहिँ जाने, अनि हिरासतमा बस्नुपर्छ भनेर हस्पिटलमा भाग्ने, यो परम्पराको अन्त्य गर्नुपर्छ। तुरुन्त कठला समातेर लगेर हिरासत हाल्नुपर्छ। यो हिरासत छलेर हस्पिटल जाने यो परम्पराको अन्त्य गर्नुपर्छ, यो हाडानफाट गर्नुपर्छ, यो अहिलेका गृहमन्त्रीले तत्काल गर्नुपर्छ, निर्णय गरिहाल्नुपर्छ। हर्क साम्पाङप्रतिको बालेन्द्र शाहको चाहिँ माया र मोह चाहिँ कति पनि घटेको रहेनछ भन्ने कुरा हिजो प्रमाणित भयो। आखिर एजेन्डा त एउटै छ नि, गन्तव्य एउटै छ नि भने किन चाहिँ कटाक्ष गर्ने? 3 करोड नेपाली जनताको चाहिँ एजेन्डा सम्बोधन गर्ने साझा नेताको रूपमा अहिले रवि लामिछाने स्थापित भएर आए। रहरले कुनै पनि नेपाली विदेश गएको छैन, चाहे युरोप, अमेरिका, अस्ट्रेलिया जाओस् अथवा जहाँ गएको भए पनि कोही पनि रहरले विदेशिएका छैन। विदेशमा बसेका नेपालीको नोट चल्ने भोट नचल्ने चाहिँ यो चाहिँ निरन्तरता नहोस्, यो नेक्स्ट लेभलको आशा हो क्या नेपाली जनताको। यो टाइपको नेक्स्ट लेभलको आशा आजसम्म मैले देखेको थिइनँ। पहिलो वर्ष हामी यो नेक्स्ट लेभलको आशामा हुन्छौँ, दोस्रो वर्ष सुशासनलाई लगायतको समृद्धिको चाहिँ यात्रामा हामी अगाडि बढ्छौँ। तेस्रो वर्ष अहिले जुन चाहिँ हल्ला छ ग्रे लिस्टका कुराहरू, यो ग्रे लिस्ट यो चाहिँ यावत कुराहरूबाट हामी उम्किन्छौँ। चौथो र पाँचौँ वर्षमा त तपाईँ हामीले परिकल्पनै नगरेको चाहिँ मुलुक बन्छ कि भन्ने मलाई पनि चाहिँ तपाईँको आशा छ। त्यसले गर्दा रवि लामिछानेले एकपटक मात्रै होइन, पटक पटक नेपाली जनताको मन जित्ने काम गरिरहेछन्। त्यही श्रृङ्खलाको रूपमा चाहिँ हिजोको त्यो अद्भुत दृश्य देख्न सकिन्छ।
अब रवि लामिछानेले भनेका मुख्य हाइलाइट्समा जाउँ। हेमन्तजी, उहाँले भन्नुभएको छ कि दिन होइन हामी सेकेन्ड गनेर काम गर्न चाहन्छौँ, विपक्षी दलका चुनावी स्वामित्व लिन तयार छौँ, प्रश्न सोध्न मात्र होइन उत्तर दिन पनि आउँछ, प्रतिपक्षीले 24 घण्टा निगरानी गर्नुहोला, हामी प्रतिपक्षीको आवाज कमजोर हुन दिँदैनौँ, प्रतिशोधको अध्याय दोहोरिने छैन, एकपटकको नेपाली सधैँको नेपालीको बाचा पुरा गर्नेछौँ, विभेद अन्याय र अन्य अत्याचारप्रति माफी माग्नेछौँ, महिलालाई अवसर अब अनुग्रह होइन अधिकार हुनेछ, हाम्रा राजदूतहरू बिचौलियाको डिनर टेबलमा होइन श्रमिकको शिविरमा भेटिनेछन्। यी मुख्य हाइलाइट्सहरूलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यहाँ मुख्यतः तिन चारवटा कुराहरू चाहिँ रवि लामिछानेले जो उठाउनै पर्ने विषय थियो उठाउनु भएको छ। एउटा कुरा चाहिँ विदेशमा बसेका नेपालीहरू जसको नेपालप्रति माया आघात छ, जसको नोट नेपालमा चलेको छ तर भोट चल्दैन, नोट चल्ने रेमिटेन्स चल्ने तर भोट नचल्ने, यो परम्पराको अन्त्यको निमित्त पनि रवि लामिछानेले के भने हिजो भन्दा कि स्पष्ट क्लियर कट रूपमा कि एकपटकको नेपाली सदाको निमित्त नेपाली हो, भेदभाव नगर, होइन। यिनीहरूले पहिलाका हिजोकाले के गर्थे भन्दा यी विदेशमा बसेर आएकाहरू अथवा विदेशमा कामको सिलसिलामा गएकाहरू अथवा त्यहीँ बसेर चाहिँ होइन विभिन्न कार्डहरू लिएर बसेकाहरूलाई चाहिँ दोस्रो दर्जाको चाहिँ नेपालीको रूपमा हेर्ने, होइन, त्यो परम्परा कायमै रहेको थियो। तर हामीले के भनेका थियौँ भन्दा कतिपय खाडी मुलुकमा गएकाहरू त्यो बाध्यताले गएका छन् रहरले कुनै पनि नेपाली विदेश गएको छैन, चाहे युरोप, अमेरिका, अस्ट्रेलिया जाओस् अथवा जहाँ गएको भए पनि कोही पनि रहरले विदेशिएका छैन, होइन। त्यो इच्छा कसैलाई पनि छैन, किनभने त डङ्की मार्ग हुँदै एक एक करोड पैसा तिरेर होइन बाटोमा जाँदा जाँदै मर्ने अवस्था छ, लास फर्केर आउँदैन, कतिपयको त्यस्तो भएको छ।
हो।
गएकाहरू पनि ऊ ट्रम्पले चाहिँ तपाईँको चाहिँ हप्तै पछि 15 दिनै पछि फिर्ता पठाइदिएको पठाइँदैछ। यस्तो बाध्यकारी अवस्थामा नै नेपालीहरू विदेशिएका छन्। अनि उनीहरू चाहिँ नेपालमा के भइरहेछ, राजनीतिक परिवर्तन कस्तो छ, आर्थिक परिवर्तन कस्तो छ, होइन, नेताहरूको चाहिँ गति र मतिमा सुधार आयो कि आएन, फेरि हामी नेपालमा फर्केर जाँदाखेरि बस्ने वातावरण सिर्जना हुन्छ कि हुँदैन, अथवा हाम्रो छोराछोरीको भविष्य, भाग्य, शिक्षा, स्वास्थ्य, रोजगारको चाहिँ सरकारले व्यवस्था गर्न सक्छ कि सक्दैन, उनीहरू त्यो विदेशी भूमिमा बसेर नै त्यो चिन्ता गरिरहेछन्। तर हाम्रा हिजोका यहाँका चाहिँ नेताहरू चाहिँ के भयो भन्दा विदेश जाँदाखेरि मजाले चाहिँ तपाईँको चाहिँ आफ्नो कमिटी छ विदेशमा, त्यहाँ गएर चाहिँ लोद मारेर खाइदिने, जाँडमै डुब्ने, अनि आउँदाखेरि एक चाहिँ त सुटकेस उपहार पनि बोकेर आउने, होइन, उता बसेका नेपालीलाई उल्टो लुटेरै आउने, अनि निर्वाचनको बेलामा पैसा पनि माग्ने, तर निर्वाचन सकिसके पछाडि चाहिँ उनीहरूलाई नेपालीको रूपमा कहिले पनि व्यवहार नगर्ने। त्यही गर्दा हिजो रवि लामिछानेले वास्तवमा यो उठाउनै पर्ने र मलाई पनि हजारौँ नेपालीहरू जो विदेशमा बस्छन् उनीहरूले भनेकै कुरा थियो कि हामी चाहिँ तपाईँको चाहिँ हाम्रो सालनाल नेपालमै गाडिएको छ, नेपालमै सालनाल गाडिएको कारणले गर्दाखेरि हामी नेपाली हौँ, हामी एकपटकको नेपाली सदाको नेपाली हो र हामीले कमसेकम मतदान गर्ने अधिकार, हामीलाई राजनीति अधिकार नदेऊ ठिक छ, हामी एनआरआई भइसके पछाडि राजनीति अधिकार हामीलाई नदेऊ ठिक छ, तर व्यापार व्यवसाय गर्ने अधिकार देऊ, व्यापार व्यवसायमा चाहिँ तपाईँको सुनिश्चित गरिदेऊ र कतिपय चाहिँ तपाईँको चाहिँ उताका नागरिकता लिएर बसेका छैनन् भने उनीहरूलाई चाहिँ भोटिङ राइटको व्यवस्था विदेशी भूमिबाट भोट गर्न पाउने व्यवस्थाको पनि सुनिश्चित गर। जो माग थियो त्यो माग चाहिँ अब आउने निर्वाचनमा सम्बोधन हुने सम्भावना चाहिँ म प्रबल रूपमा देख्छु। त्यो हुँदाखेरि एउटा यो राम्रो पक्ष भयो र अब कमसेकम के नहोस् भन्दा विदेशमा बसेका नेपालीको नोट चल्ने भोट नचल्ने चाहिँ यो चाहिँ निरन्तरता नहोस्, अब कमसेकम नोट पनि चलोस् भोट पनि चलोस्, होइन। एउटा दोस्रो पक्ष चाहिँ म के देख्छु भन्दा उहाँले पुरानालाई समेत चाहिँ होइन मिलाएर अब हामीले सत्ता पक्ष प्रतिपक्ष भन्दा पनि हामी चाहिँ निष्पक्ष भएर होइन खबरदारी गर्नको निमित्त चाहिँ तपाईँको चाहिँ सरकारका काम कारवाहीको सन्दर्भमा पनि त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। एउटा कुरा त्यो छ। अर्को कुरा चाहिँ अब सरकारका चाहिँ प्रधानमन्त्री ती अगाडि नै हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ सम्बोधन गरिरहँदाखेरि जुन ढङ्गले भुइँ मान्छेदेखि चाहिँ व्यापारी वर्ग होइन चाहिँ त माथिल्लो चाहिँ तपाईँको चाहिँ घरानाहरूको समेत चाहिँ माग र एजेन्डाहरू सम्बोधन गर्नुभएको छ र 5 वर्ष यो निरन्तर जाने सरकार भएको कारणले गर्दा व्यक्तिगत रूपमा भन्नुपर्दा त म यति चाहिँ आशावादी छु। हेर्नुहोस्, यो नेक्स्ट लेभलको आशा हो क्या नेपाली जनताको, यो टाइपको नेक्स्ट लेभलको आशा आजसम्म मैले देखेको थिइनँ। किन भन्दा यो अपेक्षित पनि थियो र मेरो चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ यो नेक्स्ट लेभलको आशा हो। पहिलो वर्ष हामी यो नेक्स्ट लेभलको आशामा हुन्छौँ, दोस्रो वर्ष सुशासन लगायतको समृद्धिको चाहिँ यात्रामा हामी अगाडि बढ्छौँ, तेस्रो वर्ष अहिले जुन चाहिँ हल्ला छ ग्रे लिस्टका कुराहरू, यो ग्रे लिस्ट यो चाहिँ यावत कुराहरूबाट हामी उम्किन्छौँ। चौथो र पाँचौँ वर्षमा त तपाईँ हामीले परिकल्पनै नगरेको चाहिँ मुलुक बन्छ कि भन्ने मलाई पनि चाहिँ तपाईँको आशा छ कि किन भन्दा अहिले नै जुन गतिमा होइन काम कारबाहीहरू अगाडि बढेको छ होइन, गृहमन्त्री गृह मन्त्रालयमा सोफामै सुतेर काम गरिरहनु भएको छ। अब आजै राति कुन चाहिँ चिप्लो माछा भ्ल्याट्टै पछारिने ठेगान छैन, हेर्नुहोस् होइन, होएलै माछा पछारिने सम्भावना छ। कतिपय देशै छोडेर भागेका छन् भ्रष्टहरू होइन, ती भ्रष्टहरूलाई पनि रेड कर र नोटिस जारी गरेर भए पनि चाहिँ तपाईँको घिच्याएर घुचुकमा हान्दै ल्याउने चाहिँ म सम्भावना त्यो देख्छु होइन। अब जीवी राईहरू जीवितै समातेर ल्याउँछन्, हेर्नुहोस्, त्यो सम्भावना म देख्छु। र सहकारीका समस्याहरू त्यही ढङ्गले समाधान हुने त्यो सम्भावना म देख्छु। र म चाहिँ यो कुरामा चाहिँ धेरै आशावादी किन छु भन्दा यङ एन्ड इनर्जेटिक युवाहरू चाहिँ तपाईँको मन्त्रीमण्डलमा हुनुहुन्छ, करिब करिब 50भन्दा मुनिका अधिकांश अहिले क्याबिनेटमा भएका मन्त्रीहरू, स्वर्णिम वाग्ले 51, उहाँभन्दा सबै मुनिकै छन्। हेर्नुहोस्, सबैभन्दा ज्येष्ठ भनेको स्वर्णिम वाग्ले 51 वर्षको, होइन भने सबै चाहिँ तपाईँको चाहिँ 36 वर्षको प्रधानमन्त्री, 38-40 वर्षको गृहमन्त्री होइन, 51 वर्षको अर्थमन्त्री हो, चाहिँ 30 31 32 वर्षको कानुन मन्त्री, यस्तो पाएको छौँ क्या हामीले।
हो
योभन्दा हाम्रो चाहिँ गोल्डन अपर्च्युनिटी के हुन्छ? त्यसले गर्दा म त यो इराको हिसाबले पनि यो त हाम्रो गोल्डन इरा हो भन्छु कि योभन्दा अर्को चाहिँ नेपाल र नेपालीको भाग्य र भविष्य निर्माण गर्न सक्ने अर्को युग र अर्को पुस्ताको जन्म हुँदैन भन्छु कि म त्यो मैले देखिरहेको छु। यसको निमित्त तीनवटा कुरा चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीले चाहिँ हार्ड एन्ड फास्ट, नेता होस् कि नाता होस्, दायाँ होस् कि बायाँ होस्, केही नहेरिकन तीनवटा कुरा चाहिँ एकदम गर्नुपर्छ। नम्बर 1, घुस काण्डको ठुलो चाहिँ तपाईँको चाहिँ उपहारको रूपमा चाहिँ बालकोटमा केपी शर्मा ओलीको स्वकीय सचिवको घर भनेर आइरहेको थियो।
हो
हेर्नुहोस्, घुस काण्डको घर, यो विषयमा छानबिन हुनुपर्छ। अब अर्को सुन तस्कर र सुन तस्करसँग जोडेको राजनीति, यो सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ स्क्याम हो। हेर्नुहोस्, सबैभन्दा ठुलो काण्ड हो यो। सुन तस्करीसँग जोडिएको यो राजनीतिको नेक्ससको जरो पत्ता लगाउने हो भने करिब करिब 200-400 जना जेल जान्छन्, यो परिस्थिति छ। हेर्नुहोस्, त्यस पछाडि नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जुदेखि बादलसम्म, अब त्यहाँ कति कति हेर्नुहोस्, इन्द्रजित राईदेखि लिएर चाहिँ तपाईँको चाहिँ मन्जु खाँडदेखि लिएर को को हो को को हो, हेर्नुहोस्, त्यहाँ त धेरै छन्, त्यहाँ अर्को 200-400 जना त्यहाँ पक्राउ पर्छन्। हेर्नुहोस्, मात्रै एउटा त्यो चाहिँ त्यो टोपबहादुर रायमाझी एउटा गरिब मात्रै होइन के, हेर्नुहोस्, यहाँ अरू चाहिँ ठुला धनाढ्यहरू पनि छन् त्यो प्रकरणमा, मान्छे बेच्नेहरू के। त्यस कारणले गर्दाखेरि यो सुन तस्करीको नेक्सस जो राजनीतिसँग जोडिएको छ, यसलाई यसको मूल जरो चाहिँ तपाईँको तोड्नुपर्छ। अर्को नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित यो नेक्सस र अर्को प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ अघिल्ला प्रधानमन्त्रीहरूको सचिवालय जो वरिपरि हुन्छ नि सचिवालय हो, त्यो सचिवालयका चाहिँ तपाईँको चाहिँ तिनका होइन जो जो चाहिँ तपाईँको चाहिँ पात्रहरू छन् तिनीहरूको छानबिन। हेर्नुहोस् होइन, चाहिँ राजेश बज्राचार्यको बालकोटको घरको कुरा त आइ नै हालेको छ पटक पटक। त्यस कारणले गर्दा यी विषयहरूदेखि अब अरू चाहिँ रवि लामिछानेले तयार गरेको 25वटा काण्डको फाइल, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि करिब करिब टुङ्गोमा पुग्न लागेको 25वटा अरबौँका खरबौँका काण्डै काण्डहरूको जो चाङ छ त्यो पल्टाउँदै पल्टाउँदै जाने हो भने नेपालको करिब करिब 3 वर्षको बजेट चाहिँ त्यहाँ प्राप्त हुन्छ त्यो काण्डबाट, 25वटा काण्डबाट। अनि जेल पनि करिब करिब चाहिँ तपाईँको चाहिँ ठुला माछाहरू सब पछारिन्छन्, सब पछारिन्छन्। हेर्नुहोस्, तपाईँ हाम्रो आँखै अगाडि ठुला माछा पछारिन्छन्, आँखै अगाडि। हेर्नुहोस्, कसैले पनि त्यहाँ चाहिँ तपाईँको छुट पाउनेवाला छैन। किन भन्दा तपाईँले यो जुनीमा गरेको अपराधको सजाय यो जुनीमा भोग्नुपर्छ। हेर्नुहोस्, अपराध नगरेको भए कसैले पनि चाहिँ तपाईँको बयानमा फलानो फलानोलाई यति करोड दिएको भनेर कसैले बयान दिँदैन। हेर्नुहोस्, अब यो कुरामा चाहिँ यो सरकारले चाहिँ खुट्टा नकमाइकन अहिले जुन रफ्तार छ नि, यही रफ्तारमा अगाडि बढ्ने हो भने हुन त अब अहिलेको प्रधानमन्त्री र अहिलेको चाहिँ गृहमन्त्रीको एक्सन हेर्दाखेरि उहाँहरूले कहिले पनि चाहिँ तपाईँको चाहिँ खुट्टा कमाउलान् भनेर चाहिँ अपेक्षा पनि गरिरहेको छैन, गर्न सक्ने ठाउँ पनि छैन। किन भन्दा पहिलो सर्टमै हेर्नुहोस् त, झ्याम्मै चाहिँ तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीमाथि कारबाहीको लागि चाहिँ तपाईँको चाहिँ अगाडि बढिया छ। हेर्नुहोस्, नेपालको इतिहासमा पहिलोपटक पूर्व प्रधानमन्त्रीलाई यो ढङ्गको चाहिँ तपाईँको चाहिँ धरपकड भएको छ। हेर्नुहोस्, भने पछाडि अब अरू पूर्व प्रधानमन्त्रीहरू म सुन्दैछु 6वटा पूर्व प्रधानमन्त्रीहरू एउटै खोरमा जाकिँदैछन् रे, एउटै खोरमा 6-6 जना, यी 5 र 1 के 6-6 जना पूर्व प्रधानमन्त्रीहरू एउटै खोरमा। हेर्नुहोस् कस्तो आनन्द हुन्थ्यो होला, एकले अर्काको मुख हेर्छन्, तपाईँ कुन काण्ड रे भन्छ, म त हजुर वाइट बडी। तपाईँ कुन काण्ड रे? म सर्पकाण्ड हजुर। तपाईँ कुन काण्ड? गिरिबन्धु काण्ड। तपाईँ कुन काण्ड? नक्कली भुटानी काण्ड। हेर्नुहोस् त, तपाईँ कुन काण्ड? सेना दरबार काण्ड, क्यान्टोनमेन्ट काण्ड। ल हेर्नुहोस्, 6-6 जना चाहिँ पूर्व प्रधानमन्त्रीहरू यसरी चाहिँ तपाईँको तानिँदैछन्। तपाईँ कुन काण्ड? अर्को पतञ्जलि काण्ड। ल हेर्नुहोस्, काण्डै काण्ड के कति कति। हेर्नुहोस्, त्यस कारण अब 6-6 जना पूर्व प्रधानमन्त्रीलाई एउटै खोरमा चाहिँ तपाईँको चाहिँ हाल्ने गरी एक्सनमा चाहिँ तपाईँको चाहिँ गृहमन्त्री सुदन गुरुङ जाँदैछन्। हेर्नुहोस्, त्यही भएर उनले अहिले मन्त्रालयमै चाहिँ तपाईँको चाहिँ बास बसेर चाहिँ त्यो ढङ्गले काम गरिरहेछन्। त्यस कारणले गर्दाखेरि यो चान्चुने थिएन, तर जनताको अभिभारा र जनताको जनमतले चाहिँ यो कुरालाई अब सहज ढङ्गले चाहिँ सम्पन्न गर्नको निमित्त त्यो चाहिँ तपाईँको तागत पनि दिएछ।
हजुर
त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा जुन ढङ्गले अहिलेको पछिल्लो गतिविधि भइरहेको छ, रास्वपाको सभापति, अहिलेको रास्वपाका चाहिँ तपाईँको प्रधानमन्त्री र रास्वपाको मन्त्रीमण्डलले जुन ढङ्गले चाहिँ यो भ्रष्टाचारको सन्दर्भमा, अनियमितताको सन्दर्भमा, चाहिँ जेनजी विद्रोहको सन्दर्भमा लगायतका चाहिँ प्रकरणहरूमा सम्पत्ति शुद्धिकरणदेखि लिएर सङ्गठित अपराधसम्मका चाहिँ हदैसम्मको सजायका कुराहरू चाहिँ अगाडि बढाइरहेको छ। यो स्वागतयोग्य छ, यो गर्न पर्ने नै चिज थियो। र कमसेकम अब हामीलाई चाहिँ यो एक दुई दिन यो चाहिँ तपाईँको चाहिँ हिजो र आज कसैलाई पनि पक्राउ गरेको सुन्न पाएन, अलिक खल्लो भइरहेछ, हाम्रो बानी बिग्रिसकेको छ। हेर्नुहोस्, दैनिक चाहिँ तपाईँको एउटा एउटा ठुलो माछा पछारिनुपर्छ अनि बल्ल हामीलाई आनन्द आउँछ। अहिले म त्यहाँ चाहिँ चिया खाँदा बस्दाखेरि चाहिँ त्यहाँ भन्दै हुनुहुन्थ्यो, खै आज को पछारिन्छ, पछारिँदै पछारेन आज त। ल हेर्नुहोस्, त्यस्तो छ जनतामा के होइन, को पछारेला आज होइन, को चाहिँ जेल जाला, कसको हातमा हतकडी लाग्ला, त्यो छ जनतामा अपेक्षा। त्यस गर्दा हरेक बिहान उठ्दाखेरि एउटा न एउटा ठुलो माछा पछारिएको हुनु पर्यो, त्यो जनताको अपेक्षा छ। त्यो अपेक्षा चाहिँ अहिलेको सरकारले पुरा गर्नुपर्छ। किन भन्दा 5 वर्ष लगातार दैनिक एक एकवटा यस्ता ठुला माछा पछार्ने हो भने पनि 5 वर्षलाई पुग्ने चाहिँ माछाहरू अहिले रेडी छ क्या बजारमा, यी भ्रष्टहरू। हेर्नुहोस्, अब तपाईँ हामीले देखिहाल्यो होइन, चाहिँ तपाईँको चाहिँ अब बिचौलियाहरू सबै चाहिँ तपाईँको चाहिँ राज्यको नियन्त्रणमा आउन थालेको छ होइन, राज्यले चाहिँ तपाईँको कानुनी कठघरामा ल्याउन थालेका छन्।
हो
किन अब यी सबै कुराहरू चाहिँ बिस्तारै बिस्तारै दुधको दुध पानीको पानी हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि हाम्रो त शुभकामना छ उहाँहरूलाई अगाडि बढ्नुहोस् र यदि तपाईँहरू चाहिँ तपाईँको अगाडि बढ्ने क्रममा दायाँ बायाँ केही हुन्छ भने जनतालाई आह्वान गर्नुहोस्।
हजुर। अब गृहमन्त्री सुदन गुरुङको चर्चा भइरहेको छ हेमन्तजी, उहाँ हिजो संसदमा उभिएर 3वटा अध्यादेश पनि पेश गर्नुभएको छ भने साँझ उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निरीक्षण गर्न पुग्नुभयो। सँगै उहाँ जेनजी घाइतेहरूलाई भेट्न केएमसी अस्पतालमा जानुभयो। सुनिल शर्मासँग उहाँको सौहार्दपूर्ण एउटा वातावरण पनि त्यहाँ देखियो, अँगालो मारेको दृश्य पनि हामीले देख्यौँ।
सुदन गुरुङले जुन रफ्तारमा काम गर्नुभएको छ, एमाले झपारेका वृद्धलाई भेट्नु भएको निवासमै जानुभयो। सुदन गुरुङ हिजो आफ्नै प्रधानमन्त्री कार्यालयमा हो कि निवासमा हो सुतेर जनताभन्दा माथि सरकार हुँदैन भन्ने सन्देश पनि दिनुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, पहिलो कुरो त उहाँ यङ एन्ड इनर्जेटिक हुनुहुन्छ, युवा भएको कारणले गर्दा तातो रगत छ, के गरौँ भन्ने हुटुटी पनि छ। र उहाँलाई सबैभन्दा पीडा चाहिँ म कहाँ भए देख्छु भन्दा त्यत्रा चाहिँ जेनजीहरूले शहादत प्राप्त गरेका छन्, कमसेकम उनीहरूको सपना साकार गर्नुपर्ने छ, त्यो अभिभारा पनि छ, जिम्मेवारी पनि छ। जेनजी विद्रोह पछाडि जेनजीको लिडर भनेर उनलाई पनि उनीलाई चिनियो। उनीहरूलाई चिनेको कारणले गर्दा शहीद घाइते परिवारका सम्पूर्ण सदस्यहरूले गृहमन्त्री सुदन गुरुङबाटै अपेक्षा गरेका छन् कि हाम्रो बालबच्चाको चाहिँ सपना तपाईँले साकार गर्नु पुर्याउनु पर्छ, होइन? बालबच्चाको सपनालाई तपाईँले बिचमा तुइन दिन हुँदैन। त्यस कारण त्यो जिम्मेवारी बोधका साथ उनले काम गरेको देखिन्छ। उहाँ अध्यागमनमा जानुभयो, त्यही ढङ्गले चाहिँ तपाईँको त्यहाँ निर्देशन गर्नुभएको छ र त्यहाँ अध्यागमनमा निर्देशन गर्दा पनि नेपालीले सामान्य हिसाबले आफ्ना चाहिँ घरायसी प्रयोजनको निमित्त केही सामान ल्याउँछ भने त्यहाँ दायाँ बायाँ नगर्नुहोस् भनेर उहाँले त्यहाँ आदेश दिनुभएको छ। किन भन्दा त्यो एयरपोर्ट भनेको यस्तो ठाउँ रहेछ कि अस्ति मैले नै एउटा चाहिँ तपाईँको चाहिँ विदेशबाट चाहिँ पठाइदिएको मोबाइल लिँदाखेरि 23,000 चाहिँ भन्सार तिर्न पर्यो। हेर्नुहोस् है, त्यहाँ काटिदिइ त हाल्यो, बिल काटिदिइहाल्यो। हेर्नुहोस्, जम्मा एउटा चिज ल्याएको छ मोबाइल, त्यसमा पनि चाहिँ 23,000 भन्सार लाग्यो हान्दियो। हेर्नुहोस्, अब त्यहीँबाट फेरि 23-23 किलो पनि छिर्छ सुन चाहिँ। हेर्नुहोस्, 61 किलो सुन छिर्छ, 33 किलो छिर्छ, त्यो सुन चाहिँ कसरी छिर्छ? अनि एउटा मोबाइलमा चाहिँ 23,000, त्यही पनि चाहिँ एउटा चाहिँ उपहारको रूपमा कसैले पठाइदिएको चिज अथवा घर परिवारको सदस्यलाई कसैले होइन ल प्रयोग गर भनेर पठाइदिएको चिजमा चाहिँ त्यसरी ट्याक्स लगाउन थाले पछाडि, लुट्न थाले पछाडि लुट्छन् फेरि। हेर्नुहोस्, त्यहाँ त ब्यागै चाहिँ तपाईँको फोरेर लुट्ने त्यस्तो पनि परम्परा छ होइन। त्यस कारणले गर्दाखेरि हो यहाँ ठाडो निर्देशन उहाँले दिनुभएको छ। अब हेर्दै जाउँ, जनताको प्रतिक्रिया हामीले बुझौँ अब त्यहाँ के हुन्छ। अब आज मात्रै त्यहाँ म अहिले एउटा भिडियो हेर्दै थिएँ, अहिले सिंहदरबारका कर्मचारीहरू 9:30 बजे नै मन्त्रालयमा आइपुग्छन्। आज शुक्रबार हस्याङ पस्याङ गर्दै बिहान 9:30 बजे नै चाहिँ कर्मचारीहरू चाहिँ तपाईँको चाहिँ तातो भात खाएर होइन तातै चाहिँ तपाईँको कुदेर मन्त्रालयमा आएको देखिया छ। हेर्नुहोस्, मन्त्रीहरू पनि 9:30 भित्रै मन्त्रालयमा आएको देखिया छ होइन भने कतिपय कर्मचारीहरू 1 बजे त्यहीँ सिंहदरबार छिर्ने अनि चाहिँ 3 बजे बाहिर निस्किने, धेरै त्यस्ता थिए। हाजिर गर्ने, टाप बस्ने, हाटा क्या हाटा त्यो थियो। मन्त्रीहरू पनि फुर्सदले हल्लिँदै हल्लिँदै आउने नै हो होइन। बिहानभरि बिचौलियासँग चाहिँ डिल गर्यो होइन, अनि बिस्तारै चाहिँ तपाईँ ब्रिफकेस चाहिँ तपाईँको चाहिँ बुझ्यो, अनि बिस्तारै हल्लिँदै हल्लिँदै मन्त्रालयमा आउने, अनि 1 बजेतिर आइपुग्ने, 3 बजेतिर ऊ पनि हिँड्ने, त्यो थियो। तर अहिले मन्त्रीहरू पनि टाइममा, कर्मचारीहरू पनि ठ्याक्कै 10 बज्नुभन्दा आधा घन्टा अगाडि टक्क आफ्नो चेम्बरमा आएर बसिसकेको परिस्थिति छ। भनेपछि पछाडि यो एउटा चाहिँ राम्रो सन्देश हो। हेर्नुहोस्, अर्को हामीले पटक पटक हिजोदेखि भन्दै आएको कुरा के थियो भन्दा यो देशमा प्राइम मिनिस्टरभन्दा पनि माथि केही सुपर प्राइम मिनिस्टरहरू छन्। हेर्नुहोस्, मैले त कतिपय अन्तर्वार्तामा त तरवारको धारमा आफूलाई राखेर त्यत्रो रिस्क लिएर प्रधानमन्त्रीभन्दा माथिका सुपर प्रधानमन्त्रीहरू यिनीहरू सुपर प्राइम मिनिस्टरहरू भनेर मैले भट्ट, राणा, कार्की लगायतलाई भनेको थिएँ। हेर्नुहोस्, आज त्यही प्राइम मिनिस्टरभन्दा माथिको super prime minister
Deepak Bhatt पक्राउ।
Deepak Bhatt पक्राउ परे। हेर्नुहोस्, जसले यो देशको ठेक्कापट्टादेखि लिएर रासनदेखि लिएर हरेक हात हतियार खरिददेखि लिएर हरेक क्षेत्रमा चाहिँ आफ्नो कब्जा जमाएको थियो। हेर्नुहोस्, आज ऊ चाहिँ तपाईँको चाहिँ अरबौँको, अब कति हो कति हो, अरबौँले पनि धान्दैन जस्तो लाग्छ मलाई उनको सम्पत्ति। किन भन्दा यिनीहरू कस्ता मान्छे हुन् भने यिनीहरू दिनभरि सुत्छन्। तपाईँ हामी जो चालु हुन्छौँ नि दिनभरि होइन, यिनीहरू दिनभरि सुत्छन्। अनि तपाईँ हामी जब चाहिँ बेलुका भात खाएर सुत्छौँ नि, अनि यिनीहरू गाडीमा दुईवटा कुकुर हाल्छन् पछाडि, अनि रातभरि कुद्ने हो यिनीहरू। यिनीहरूको निमित्त बालुवाटार रातभरि खुल्थ्यो पहिला। हेर्नुहोस्, यिनका निमित्त चाहिँ सबै चाहिँ ठाउँमा चाहिँ तपाईँको ढोका खुल्ला। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जब तपाईँ हामी सुत्छौँ अनि यिनका कालो धनको यिनका चाहिँ बिचौलिया, तस्कर, माफिया गिरी चाहिँ तपाईँको बल्ल त्यहाँ सुरु हुन्थ्यो। त्यस कारणले गर्दा कमसेकम यस्ता मुलुकलाई कङ्गाल बनाउने धमिराहरू हो यिनीहरू। हेर्नुहोस्, अझै अरू दुईवटा बाँकी छ, दिपक भट्ट मात्रै होइन, अर्को एउटा कार्की थरको र अर्को एउटा राणा थरको पनि बाँकी छ। हेर्नुहोस्, यी दुईटालाई पनि चाहिँ तपाईँ कठघरामा ल्याउनुपर्छ, यिनीहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। कति अरबका सम्पत्ति छन्, कुन कुन नेताको सम्पत्ति कसले कसरी चलाएको छ। अर्को एनसेल जस्तो हो चाहिँ यो प्राइभेट चाहिँ संस्था जसले अरबौँ रुपियाँ चाहिँ नेपाललाई चाहिँ पुँजीगत लाभ कर तिर्न बाँकी छ, त्यो पुँजीगत लाभ कर नतिर्ने तर नेतालाई चाहिँ पटक पटक विदेशी भूमिमा जाँदाखेरि, सिङ्गापुर जाँदाखेरि चाहिँ आश्रय दिएर राख्ने सतीश लाल आचार्य भन्ने उनलाई समातेर ल्याउनुपर्छ। कुन नेताको कति सम्पत्ति उनले चलाएका छन् र एनसेलमा उनले के के गरे, के के बदमासी गरे, करिब करिब एक खरब पुगिसक्यो एनसेलले राज्यलाई तिर्न पर्ने पुँजीगत आयकर। हेर्नुहोस्, त्यो किन नतिरेको? अनि जब एनसेलको चाहिँ तपाईँको उसको अवधि सकिँदै थियो अनि त्यो त नेपाल सरकारलाई हस्तान्तरण गर्न पर्ने थियो नि, त्यहाँ फेरि चाहिँ तपाईँको चाहिँ ठुलो चलखेल भएको छ। त्यस कारण अब यो सबै चलखेल गराउने अर्को चाहिँ तपाईँको सुपर माफिया चाहिँ विदेशी भूमिमा बस्छ र उसले चाहिँ यो मुलुक कङ्गाल बनाइरहेको छ। सतीश लाल आचार्यलाई पनि चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, इन्टरपोल लगाएर भए पनि। हेर्नुहोस्, किनभने हरेक नेता सिङ्गापुर जाँदाखेरि उनैले नेताको घाँस बाँस कपासको व्यवस्था गरिदिने हो, औषधि उपचारदेखि लिएर अरू के के व्यवस्था गरिदिनुपर्छ व्यवस्था गरिदिने हो। हेर्नुहोस्, यो कुरा त स्वयं प्रचण्डले पनि स्वीकार गरेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो यस्ता चाहिँ तपाईँ देशभित्र भएका यी तीनजना सुपर प्राइम मिनिस्टर भट्ट, राणा र कार्की, अर्को चाहिँ देश बाहिर भएको चाहिँ सतीश लाल आचार्य, यी चारजनालाई मात्रै कानुनी कठघरामा ल्याउने हो र सत्य तथ्य चाहिँ तपाईँको चाहिँ बक्न लगाउने हो भने नि अर्को यो मुलुकको 3 वर्षको बजेट यिनी चारजनाको चाहिँ तपाईँको हातमा छ। हेर्नुहोस्, नेताको पैसा तिनीहरूले चलाएका छन्। हो, त्यहाँ पनि अब यो सरकारले आफ्नो गम्भीर ध्यानाकर्षण चाहिँ तपाईँको चाहिँ दिनुपर्छ र यिनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यो गर्ने हो भने त हेर्नुहोस्, यो त कस्तो चाहिँ तपाईँको चाहिँ मुलुक छ भने नि हामीलाई के दिएको छैन प्रकृतिले, जल जङ्गल जडीबुटी होइन, संसारकै चाहिँ तपाईँको चाहिँ अग्लो सगरमाथा हेर्नुहोस् होइन, बुद्ध जन्मेको देश, पशुपतिनाथको देश होइन। त्यस कारणले गर्दाखेरि यहाँ त हेर्नुहोस् हावामा पनि चाहिँ तपाईँको चाहिँ पैसा उडेको छ कि हामीले टिप्न नजानेको मात्रै हो। हेर्नुहोस्, त्यस कारणले गर्दा हो यस्तो मुलुकलाई कङ्गाल बनाउने यिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउन सकेको खण्डमा मुलुक चाहिँ तपाईँको चाहिँ छिट्टै ग्रे लिस्टबाट समेत चाहिँ फेरि ग्रिन लिस्टमा अगाडि बढ्छ र दक्षिण एसियाकै तपाईँको चाहिँ समृद्ध मुलुकको रूपमा चाहिँ अगाडि बढ्न सक्ने सम्भावना म देख्छु। र त्यो काम अहिलेको गृहमन्त्री र अहिलेको प्रधानमन्त्रीले बाहेक अरूले गर्न सक्दैन। फेरि
हजुर हेमन्तजी, हिजोको संसदको थोरै चर्चा गरौँ। हिजो संसद सुरु हुन साथ नै एमालेका सांसद गुरुप्रसाद बराल उठेर, त्यहाँ एमालेका सांसदले उठेर विरोध जनाए। गुरुप्रसाद बराललाई 2 मिनटको समय दिइयो। हाम्रा अध्यक्षमाथि राजनीतिक प्रतिशोध साधेर अधिनायकवादतिर यो सरकार लाग्यो भनेर उहाँले 2 मिनटको सम्बोधनमा त्यही विषय जोड्नुभयो। त्यसपछि रवि लामिछानेको सम्बोधन, वर्षमान पुनको सम्बोधन, अब हर्क साम्पाङको सम्बोधन, भीष्मराज आङनामीको सम्बोधन, रामबहादुर थापा बादलको सम्बोधन, महावीर पुनको सम्बोधन, यी सम्बोधनहरू चर्चामै छन्। हिजोको संसदलाई यहाँले कसरी हेर्नु?
हेर्नुहोस्, अब नेकपा एमालेको एउटा अन्तिम सुध्रिने मौका उसँग बाँकी थियो कि संसदीय दलको नेता चाहिँ कमसेकम उसले युवा पुस्तालाई बनाओस् भन्ने होइन, त्यो अन्तिम सुध्रिने मौका पनि एमाले मिस गर्यो।
पहिलो बैठक।
एमालेको त्यो सूर्य घाममा बादल छायो, हेर्नुहोस् बादल छायो। अब हिजो स्थापना कालदेखि नै आफ्नो जीवनको पहिलो सदस्यतालाई नि नेकपा एमालेको सदस्यता लिएका नेता कार्यकर्ताले अब रामबहादुर थापा बादल हिजो चाहिँ पूर्व माओवादी आज नेकपा एमालेको संसदीय दलको नेता हुँदै गर्दाखेरि कति मनोबल गिरेको होला बिचरा। हेर्नुहोस्, त्यही गर्दा अब नेकपा एमाले चाहिँ तपाईँको चाहिँ गुगलमा खोज्दा भेटिने तर भूगोलमा खोज्दा नभेटिने परिस्थिति अब अर्को निर्वाचनबाट हुन्छ, हेर्दै जानु होला। एमालेमा असन्तुष्टिको चाङ देखिसकेको छ। हेर्नुहोस्, त्यसमाथि गुरु बराल जो म राम्रै चिन्दछु होइन, चाहिँ तपाईँको मैसँग पनि चाहिँ तपाईँको चाहिँ केही मिटिङहरू धेरै पहिला भएकै थिए होइन, मेरो चाहिँ वासस्थानमा पनि आउनु भएको छ उहाँ धेरै पहिला। उहाँलाई मैले एकदम चाहिँ शालीन नेताको रूपमा चाहिँ मान्थेँ, तर उहाँको हिजोको अभिव्यक्तिले चाहिँ उहाँ पनि नेताको पिछा लग्गु लम्पट क्या, लम्पट चाहिँ तपाईँको चाहिँ नेताको रूपमा चाहिँ आफूलाई परिभाषित गर्नको निमित्त अगाडि देखिनु भएको छ। त्यस कारण मैले चाहिँ गुरु बरालबाट अथवा चाहिँ नेकपा एमालेका जति पनि नेताहरू अहिले सांसदहरू छन् उनीहरूबाट चाहिँ सुधारिएको एमालेको परिकल्पना गरेको, तर एमाले कुनै पनि हालतमा सुध्रिने पक्षमा भएन। बरु 12 वर्ष कुकुरको पुच्छा ढुङ्ग्रोमा हाल्यो भने त्यो सोझिएला, तर नेकपा एमाले चाहिँ अब चाहिँ सुध्रिने पक्षमा देखिएन।
त्यही कुरा आइरहेको छ, मान्छे एमाले बन्ला, एमाले मान्छे बन्दैन भन्ने कुरा छ त्यस्ता कुरा किसिमका अभिव्यक्तिहरू पनि आइरहेका छन्।
अब त्यही त म भन्दिनँ होइन, त्यही कोड इन्कोड त म गर्दिनँ, किन भन्दा एमाले भित्र पनि राम्रा मान्छेहरू छन् होइन। फेरि हामीले अब चाहिँ उहाँहरूको गति मति बिग्रियो भन्दैमा मान्छेलाई नै चाहिँ तपाईँको अर्को भाष्य सिर्जना गर्न त हुँदैन, तर कमसेकम सुहाङ नेमाङलाई संसदीय दलको नेता बनाइदिएको भए अलिकति नेकपा एमालेको युवा पुस्तामा नि ऊर्जा हुन्थ्यो होइन। एमाले भन्नुमा अलिकति थोरै भए पनि कहीँ न कहीँ चाहिँ तपाईँ गर्व बाँकी रहन्थ्यो होला। सुरेन्द्र पाण्डेहरू जस्ता नेतालाई चाहिँ पार्टीको अध्यक्ष बनाएर जान सकेको भए नेकपा एमाले अलिकति बौद्धिक तहको नेता पायो है भन्ने तहमा नेकपा एमालेलाई चाहिँ तपाईँको जनताले त्यो ढङ्गले हेर्थे होलान्, त्यो पनि भएन। भनिसके पछाडि त अब उता यहाँ के देखिया छ भन्दा नेपाली काङ्ग्रेस सिङ्गापुरमा भएका शेरबहादुर देउवाले अहिले पनि उतैबाट चलाइरहेछन्, नेकपा एमाले हस्पिटलमा भएका केपी ओलीले नै चलाइरहेछन्। हेर्नुहोस्, भनिसके पछाडि त अब यो त पाराने अवस्था भएन, कमसेकम निकास दिन पर्यो नि। यो त चाहिँ तपाईँको चाहिँ बुढो चाहिँ गोरुले गाई ओगटेको जस्तो हस्पिटलको बेडैबाट गए पनि पार्टीको चाहिँ तपाईँको हालिमुहाली। हेर्नुहोस्, देशभित्र छैन, देश बाहिर छ, तैपनि विदेशी भूमिमा बसेर पनि पार्टीमा चाहिँ हुकुम शैली। त्यस कारणले गर्दाखेरि अब यही ढङ्गले अगाडि बढ्ने हो भने नेपाली काङ्ग्रेस पनि झरामझुरुम फुट्छ, नेकपा एमाले पनि झरामझुरुम फुट्छ। हेर्नुहोस्, यही हिसाबले अगाडि बढ्ने हो भने, होइन भने यिनीहरू सुध्रिनै चाहिँ तपाईँको चाहिँ सम्भावनाको हेर्ने हो भने चाहिँ यिनीहरूमा त्यति चाहिँ सुधार आउने अथवा यिनीहरूको गति मतिमा सुधार आएको चाहिँ देखिया छैन। त्यो हुँदाखेरि सम्भावना थियो, ढोकाहरू बाँकी थिए अझै पनि सुध्रिनको निमित्त होइन। सातो गएको एमाले र काङ्ग्रेसको सातो फर्काउन पर्ने अवस्था थियो होइन। त्यो सातो फर्काउनको निमित्त राम्रो झाँक्री खोजेर चाहिँ तपाईँको चाहिँ मन्त्र फुकफाक गर्ने, ढ्यारो ठोक्ने के गर्न पर्ने अवस्था थियो। तर एमाले काङ्ग्रेस यी दुवै पार्टी चाहिँ न आफ्नो चाहिँ तपाईँको चाहिँ राजनीतिक गतिविधि लयमा गर्ने चाहिँ ठाउँमा पुगेका छन्, न यिनीहरूका नेतृत्वहरू सुध्रिने ठाउँमा पुगेका छन्। यिनीहरू बरु सुध्रिने होइन, सकिने हो, तर सच्चिने चाहिँ होइन भनेका छन्। हेर्नुहोस्, यिनको कत्रो चाहिँ तपाईँको चाहिँ त्यो डिटर्मिनेसन रहेछ भने, प्रण रहेछ कि त्यो अहङ्कारको राजनीति के होइन, त्यो अहङ्कारले यिनीहरूलाई सिद्ध्याउने भयो कि अन्ततोगत अहङ्कारकै कारणले गर्दाखेरि काङ्ग्रेस एमाले चाहिँ त्यो नुनको ढिक्को बिला जस्तो बिलाएर जाने परिस्थिति भएको छ। त्यहाँदेखि गुरु बरालको त्यो अभिव्यक्ति पनि त्यही हो। हिजोको दिनमा रवि लामिछानेलाई मध्यरातमा अन्तिम इच्छा सोद्धाखेरि चाहिँ राजनीति परिषद नहुने, कानुन बमोजिम भनेर यिनीहरू आफै अन्तर्वार्ता दिँदै हिँड्ने। अनि अहिले पनि त कानुन बमोजिम नै भएको हो। अनि कानुन बमोजिम गरेको कुरा अहिले गर्दाखेरि त्यो पनि रातभरि सुत्नु दिएर बिहान लग्या हो नि। रवि लामिछानेलाई त तातो भात खाँदा खाँदै ओछ्यानमा गएर चाहिँ ढल्नै खोज्दाखेरि ओछ्यानबाट तानेर लिएर गयो होइन, अन्तिम इच्छा सोध्दा सोध्दै। अनि त्यो चाहिँ कुन मानवीयता कुरा थियो? अनि कमसेकम उनलाई त सुत्न दिएको छ नि त रातभरि, बुढो मान्छे हो, रोगी छन् भनेर।
होइन चाहिँ तपाईँको। त्यस कारणले गर्दाखेरि घरकै खाना खाने व्यवस्था गरिदिएको छ। त्यसमाथि पनि चाहिँ अहिले पनि उनी चाहिँ हिरासतमा गएको छैनन्, हस्पिटलमै सुतिरहेछन्। डाक्टर अपरेसन गर्न पर्दैन भन्छन् र होइन मलाई यहाँ चिर्देऊ भन्या भने छन् रे, मेरो पित्तथैलीमा चाहिँ त्यो ढुङ्गो छ, त्यो ढुङ्गो चिरेर चाहिँ निकालिदेऊ भन्या भने छन् रे। ल हेर्नुहोस् त, डाक्टर पर्दैन अहिले क्रिटिकल छैन भन्या भने छन्, होइन म त मिस लड्ने हो, यही चिर्देऊ। ल हेर्नुहोस् त, तर यही कुरा रवि लामिछानेले गरेन नि फेरि। त्यसो गर्दा यो हिरासतमा जान पर्छ भनेर हस्पिटलमा बस्ने यो जुन परम्परा छ यसको पनि तुरुन्तै अन्त्य हुनपर्छ। यो सरकारले तुरुन्तै, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि 3 बुँदे सर्कुलर जारी गर्नुभएको थियो। 3 बुँदे सर्कुलरमा चाहिँ हस्पिटलले यदि सरकारी हस्पिटलले नै हस्पिटलमा बस्नुपर्ने अवस्था छ भने ठिक छ, होइन भने चाहिँ तपाईँको हिरासतमा लाने भन्ने जो 3 बुँदे सर्कुलर थियो त्यो 3 बुँदे सर्कुलर तुरुन्त लागू हुन पर्यो र तुरुन्तै हस्पिटलको आदेश अनुसार चाहिँ तपाईँको चाहिँ उनीहरूलाई हिरासतमा चाहिँ लानुपर्छ। होइन भने जनता छोरछोरीलाई चाहिँ हिरासतमा लगेर राख्ने, ठङ्ग्याउने, अनि ठुला नेता हुने बित्तिकै चाहिँ प्रहरीको नि गढमा लगेर राख्नुपर्ने, अनि हस्पिटलमा लगेर राख्नुपर्ने। कसैलाई पाखला लागेर हेर्नुहोस्, कोहीले पाखाल नलाग्नेलाई पाखाल लाएर लडी लडान्त भएर बसिरहेको छ अरे कोही, हेर्नुहोस्। अब कोही चाहिँ तपाईँको चाहिँ गढमा गएर बसेका छन्, हेर्नुहोस्। अब नेपाली काङ्ग्रेसका चाहिँ तपाईँको चाहिँ रमेश लेखकलाई त बिचरा भेट्ने मान्छे कोही पनि गएनन् रे, टोपबहादुर रायमाझी जस्तै, टोपबहादुर रायमाझी जेलमा छन्, भेट्ने कोही जाएन भने जस्तै रमेश लेखकको त्यही हाल भएको छ अहिले। हेर्नुहोस्, उता दिपक भट्ट चाहिँ तपाईँको चाहिँ हाम्रो खड्काको त्यही परिस्थिति छ।
हो।
हेर्नुहोस्, अब केपी शर्मा ओली अब चाहिँ उनका वरिपरि होइन, हिजो चाहिँ उनका चाहिँ तपाईँको गुणगान गाएर भजन गाएर खाना पल्केका भजन मण्डलीहरू उनलाई भेट्न गइरह होला, होइन भने उनले पनि अब बिस्तारै बिस्तारै त्यो पनि वातावरण पाउँदैनन्। त्यसो गर्दा यो त्यो हिरासत छलेर जबरजस्ती हस्पिटलमा जाने, अघिल्लो दिनसम्म केही नहुने, घरबाट लुखुर लुखुर हिँडेर जाने, गाडीमा चाहिँ चट्ट चढेर चाहिँ जाने, अनि हिरासतमा बस्नुपर्छ भनेर हस्पिटलमा भाग्ने, यो परम्पराको अन्त्य गर्नुपर्छ। तुरुन्त कठला समातेर लगेर हिरासतमा हाल्नुपर्छ। हेर्नुहोस्, यहाँ ठुलालाई र सानालाई दुई थरी कानुन छ यो देशमा, के भनिदिनु पऱ्यो दुई थरी कानुन छ भनेर? होइन भने यो नयाँ सरकारले चाहिँ यो दुई थरी कानुन होइन, कानुन सबैको निम्ति बराबर हो भनेर ड्याङ्ग लगाएर चाहिँ तपाईँको चाहिँ हिरासतमा हाल्नुपर्छ। हेर्नुहोस्, अपराध अनुसारको सजाय हुन्छ त, अपराध नगरेको भए सजाय हुन्छ कसैलाई? यो त अपराध गरेरै सजाय हो नि त, के होइन? होइन भने त अरूलाई पनि समातेर लान्थ्यो होला।
हो।
अनि त्यस कारणले गर्दाखेरि यो हिरासत छलेर हस्पिटल जाने यो परम्पराको अन्त्य गर्नुपर्छ, यो हाडानफाट गर्नुपर्छ, यो अहिलेका गृहमन्त्रीले तत्काल गर्नुपर्छ, निर्णय गरिहाल्नुपर्छ।
हजुर हेमन्तजी, हिजोको संसद बैठकपछि एउटा दृश्य पनि चर्चामै रह्यो, जहाँ अब लौरो अभियानबाट काठमाडौँको मेयरमा जितेका बालेन्द्र शाह र धरान उपमहानगरपालिकामा जितेका हर्क साम्पाङ बीच जुन अँगालो मारेर मुस्कान सहितै कुराकानी भएको दृश्य सामाजिक सञ्जालमा चर्चामा आयो। त्यसो त हर्क साम्पाङले आज हामीसँगै एभरेस्ट नेपालमा संवाद गरेर एकजना व्यक्ति पात्र पछाडिबाट आएर झ्याममा समात्यो, को रहेछ भनेको बालेन शाह पो रहेछन् भनेर त्यस्तो खालको व्यक्ति पनि हामीसँग अन्तर्वार्तामै उहाँले दिनुभएको छ। कसरी हेर्नु भएको छ बालेन शाह र हर्क साम्पाङको हिजोको त्यो तस्बिरलाई?
हेर्नुहोस्, म अब हर्कै साम्पाङको हिजोको सङ्घीय संसदको प्रस्तुति हेर्ने हो भने चाहिँ फर्स्ट क्लासै थियो। स्ट्याटस जस्तो लेखेको भए पनि, बेला बेलामा गिटार बजाउने अनेक अनेक कुकर्म गरेका भए पनि हिजोको सङ्घीय संसदको रोस्टममा उनले उभिएर त्यो बुदागत रूपमा जसरी एमसिसी खारेजीका कुरादेखि लिएर सिमानाको रक्षा होइन, हाम्रो चाहिँ राष्ट्रियताको कुरा जो उहाँले गर्नुभएको छ नि, हो यी कुराहरूको सन्दर्भमा चाहिँ वास्तवमा हर्क साम्पाङले हिजो नेपाली जनताको मन जित्ने चाहिँ एजेन्डा चाहिँ अगाडि सारेका छन्।
हो, एक घर एक रोजगारीका कुराहरू छन्।
सबै कुरालाई भुलेर हिजोको सङ्घीय संसदको रोस्टमको हर्क साम्पाङको अभिव्यक्तिले चाहिँ हिजोको दिनभरिको त्यो सङ्घीय संसदमा बोलेका नेताहरूको चाहिँ तपाईँको चाहिँ त्यो मोनिटरिङ गर्ने हो भने, मूल्याङ्कन गर्ने हो भने चाहिँ हर्क साम्पाङ चाहिँ हिजो म्यान अफ the match हो, वास्तवमा हो नै, सत्य कुरालाई सत्य भन्नै पर्छ होइन। त्यो हुँदाखेरि हर्क साम्पाङको हिजोको प्रस्तुतिले पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हर्क साम्पाङसँग अँगालो हाल्न मन लागेको होला होइन। फेरि हर्क साम्पाङलाई त जति तिक्तता व्यक्त गरे पनि बालेन्द्र शाह जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले त पट्टा पट्टा I love you नै भनेका छन्,
हो, तपाईँको मलाई धेरै माया लाग्छ भनेर।
होइन, म तपाईँलाई धेरै माया गर्छु भनि नै रहेका हुन्छन् उनले।
हिजो हर्क साम्पाङले राम्रो प्रस्तुति दिए, जनताको कुरा उठाए, भुइँ मान्छेको कुरा उठाए। त्यस कारणले गर्दाखेरि फेरि पनि चाहिँ बालेन शाहले I love you to भनेका छन्। हेर्नुहोस् हर्क साम्पाङलाई। र हर्क साम्पाङ पनि हिजो चाहिँ अलि मक्खै छन् है, फेरि अलि मक्खै भएको छन् पनि। त्यस कारणले गर्दाखेरि म चाहिँ के देख्छु भन्दा बेला बेलामा हर्क साम्पाङको आत्मा भड्किन्छ, त्यो आत्मा नभड्कियोस् भन्ने मेरो चाहना हो। हेर्नुहोस्, त्यो आत्मा भड्किँदाखेरि के हुन्छ भन्दा त्यसले उनलाई नै घाटा बनाइरहेछ। उनको बिचबिचमा आत्मा नभड्केको भए हर्क साम्पाङ 15-18 सिटको पार्टीको चाहिँ हुन्थ्यो। हेर्नुहोस्, अनेक अनेक स्ट्याटस लेख्ने, नयाँलाई भन्दा चाहिँ तपाईँको चाहिँ पुरानोलाई काखी च्यापे जस्तो गर्ने, नयाँलाई खेदेको खेदै गर्ने, त्यसमाथि नै रवि र बालेन भनेपछि त चाहिँ तपाईँको दैनिक 121वटा समेत स्ट्याटस लेखे हर्क साम्पाङले। तै पनि हर्क साम्पाङप्रतिको बालेन्द्र शाहको चाहिँ माया र मोह चाहिँ कति पनि घटेको रहेनछ भन्ने कुरा हिजो प्रमाणित भयो। उहाँहरूले मोबाइलमा नम्बर साटासाट गरेको दृश्य पनि देख्यौँ हामीले, होइन, अङ्कलमाल गरेको दृश्य पनि देख्यौँ। यसले चाहिँ कमसेकम नयाँ पुस्तामा चाहिँ एउटा म्यासेज चाहिँ के आएको छ भने कमसेकम तपाईँहरू मिल्नुहोस्। मिल्दाखेरि हेर्नुहोस् त हिजो कमेन्ट कति राम्रो आएको छ, होइन, हर्क साम्पाङलाई पनि कति राम्रा भनेका छन्, कमसेकम सुध्रिएछ हर्क साम्पाङ भनेका छन्।
हो
त्यो हुँदाखेरि अब अहिले उहाँहरू त चाहिँ सङ्घीय संसदीय अभ्यासमा हुनुहुन्छ, होइन, एउटै सदनमा हुनुहुन्छ, सदनको चाहिँ एउटै मेम्बरको हैसियतमा हुनुहुन्छ। हालाकि बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, तर हर्क साम्पाङको पनि त भूमिका कम छैन, जनप्रतिनिधि त उहाँ पनि जनप्रतिनिधि हो, प्रत्यक्ष निर्वाचितै हो। त्यस कारणले गर्दाखेरि फेरि पनि चाहिँ तपाईँको चाहिँ बालेन्द्र शाहले चाहिँ हर्क साम्पाङप्रतिको मोह, उहाँको इमान्दारिता, होइन, हर्क साम्पाङको त्याग र हिजो स्वतन्त्र मेयर हुँदै गर्दाखेरिको उहाँहरूको पटक पटक भेटघाट र भेटघाट पछाडि चाहिँ उहाँहरूको आफ्नो जुन कर्म थियो त्यो कर्ममा त्यो एकदम कटिबद्ध क्या, हर्क साम्पाङ पनि आफ्नो कर्ममा कटिबद्ध, बालेन्द्र शाह पनि आफ्नो कर्ममा कटिबद्ध। त्यो हुँदाहुँदैको त्यो श्रृङ्खलाबद्ध चाहिँ उहाँहरूको राजनीति र दुवैजना फेरि राजनीतिक दल हुँदै आजको पोजिसन, यो कुराले चाहिँ नेपाली जनतामा एउटा म्यासेज गएको छ। कमसेकम नेता त्यसमाथि पनि नयाँहरू मिल्न सक्ने ठाउँमा चाहिँ मिल्दाखेरि त्यसले कमसेकम दुवै पक्षको जित हुने रहेछ भन्ने पनि एउटा भाषा सिर्जना भएको छ। यसरी नै उहाँहरू मिलेर अगाडि बढ्नुभयो भने अझै चाहिँ सरकारले आफ्नो लक्ष्य प्राप्त गर्नको निमित्त अझै चाहिँ तपाईँको सहज हुन्छ र उहाँहरूले अङ्कमाल पनि गर्ने हो, एकले अर्कोलाई चाहिँ तपाईँको चाहिँ एजेन्डाको हिसाबले सचेत पनि गराउने हो, फेरि राम्रो काम गरेको खण्डमा क्या बात पनि भन्ने हो, होइन, भुइँ मान्छेको एजेन्डा पनि उठाउने हो, जनताको एजेन्डा पनि उठाउने हो। मुलुकलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको पनि चाहना एक ढङ्गले चाहिँ तपाईँको आर्थिक विकास र समृद्धिको बाटोमा अगाडि बढाउने छ। हर्क साम्पाङको पनि चाहना चाहिँ तपाईँको श्रमदान हुँदै मुलुकलाई समृद्ध बनाउने छ। भनेपछि पछाडि त आखिर एजेन्डा त एउटै छ नि, गन्तव्य एउटै छ नि भने किन चाहिँ कटाक्ष गर्ने? त्यस कारण हिजोबाट कमसेकम एउटा मिलन बिन्दुको सुरुवात भएको छ, यो सुखद पक्ष हो। यस्तै ज्ञानेन्द्र साई पनि, महावीर पुन होइन चाहिँ तपाईँको चाहिँ लगायतका स्वतन्त्रदेखि लिएर पार्टीका अभिव्यक्ति हिजो दिनुभएको छ, त्यसले चाहिँ कमसेकम नेपाली जनतामा एउटा आशाकै सञ्चार भएको छ।
हो, महावीर पुन।
यो आशाको सञ्चार डिस्कनेक्ट नहोस्।
हजुर हेमन्तजी, अब अन्त्यमा सभामुखमा डिपी अर्याल निर्विरोध चयन हुनुभएको छ। आज परेको उम्मेदवारी दर्ताका लागि तोकेको समयमा अर्यालको मात्रै उम्मेदवारी परेपछि उहाँको एकल उम्मेदवारी परेको सङ्घीय संसद सचिवालयले जनाएको छ। अब सभामुखमा डिपी अर्यालको चर्चा जो भइरहेको छ, कसरी हेर्नुहुन्छ?
अब नेपालको इतिहासमा चाहिँ सभामुख चाहिँ कृष्णप्रसाद भट्टराईबाट सुरु भएर डिपी अर्यालसम्म आइपुग्दाखेरि हेर्नुहोस् है, 2016 साल 3 को महिना 19 गतेदेखि 2017 साल 9 को महिना 1 गतेसम्म कृष्णप्रसाद भट्टराई सभामुख हुनुभएको रहेछ। त्यस पछाडि दमनाथ ढुङ्गाना हुँदै अहिलेको सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल, त्यस पछाडि चाहिँ हाम्रो चाहिँ सुभाष नेमुवाङ, अन्सारी घरती, अग्नि सापकोटा होइन, कृष्णबहादुर महरा, देवराज घिमिरे हुँदै अहिले चाहिँ डिपी अर्याल, डोलप्रसाद अर्याल चाहिँ नेपालले सभामुखको रूपमा चाहिँ पाएको छ होइन। मेरो विचारमा अब कोही नै प्रतिस्पर्धामा नआइसके पछाडि र 182 सिट चाहिँ राजसभाको छ, त्यो हुँदाखेरि अब उनी सभामुखमा निर्वाचित भइसके, अब आधिकारिकमा दिन मात्रै बाँकी छ।
हो।
त्यस कारण तर सभामुखको लामो श्रृङ्खला भए पनि हामीले सम्झिरहने सभामुख भए पछाडिको नाम भनेको चाहिँ दमनाथ ढुङ्गाना मात्रै हो। हेर्नुहोस्, अलिक पछिल्लो समयमा चाहिँ अलिकति सुभाष नेम्वाङको पनि नाम हामी लिने गर्छौँ होइन, संविधान जारी भएको अवस्थाको भएको कारणले गर्दा।
सुभाष नेम्वाङ पनि चर्चामा रहनुभयो।
होइन भने खासै बिचमा भएका सभामुखहरूले निष्पक्ष ढङ्गले काम कारवाही गर्न सकेको छैन। झन् पछिल्लो समयमा देवराज घिमिरे जो सभामुख हुनुभयो उहाँको काम कारवाहीमा त यति असन्तुष्टि भयो कि उनले त प्रतिपक्षहरूले बोल्दै गर्दा माग समेत पनि काटिदिए, यति निरङ्कुश भए। पार्टीको लम्पट कार्यकर्ताको रूपमा चाहिँ सभामुखको भूमिका निर्वाह गरे देवराज घिमिरेले, लम्पट कार्यकर्ताको रूपमा। हेर्नुहोस्, तर दमनाथ ढुङ्गानाले चाहिँ वास्तवमा पार्टीको भन्दा पनि देश र सिङ्गो सङ्घीय संसदका सांसदहरूको चाहिँ त्यो उनीहरूको चाहिँ तपाईँको चाहिँ विचारलाई चाहिँ राम्ररी प्रस्तुत गर्न दिए। त्यो हुँदाखेरि निष्पक्ष ढङ्गले उनले चाहिँ काम गरे। त्यस्तै दमनाथ ढुङ्गाना पछाडि डिपी अर्यालको पनि कार्यकाल निष्पक्ष, निष्कलङ्क र स्वतन्त्र सभामुखको हैसियतले होस्, हाम्रो यो कामना हो। अब उहाँले बैठक गराउन पनि पाउनु भएको छैन, हाम्रो यो अग्रिम शुभकामना मात्रै हो र हाम्रो चाहिँ अहिले भनेको चाहिँ अपेक्षा मात्रै हो, साधुभाव मात्रै हो कि उहाँको कार्यकाल सफल रहोस् भन्ने। तर फेरि पनि म भन्छु कि कमसे कम दमननाथ ढुङ्गानाको जस्तो भए धेरै राम्रो, दमनाथ ढुङ्गानाको जस्तो हुन नसक्दा पनि देवराज घिमिरेको जस्तो भूमिका चाहिँ नहोस्। उहाँले आफ्नै छुट्टै भूमिका निर्वाह गर्न सक्ने हैसियत राख्नुभयो भने अनि इतिहासमा जसरी हामीले अहिले कहाँ कहाँ चाहिँ तपाईँ त्यति चाहिँ 54-55 सालतिरको दमनाथ ढुङ्गानाको हिसाब गर्छौँ नि, त्यस्तै गरी डिपी अर्यालको पनि हिसाब गरौँला।
हस्, मेरो संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।